नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा सिमेट्रीलाई कसरी टेस्ट गर्ने सेन्ट्रल मोमेन्ट दिएको केसमा भनेर डिस्कस गर्छौँ। र सिमेट्री भनेको डिस्ट्रिब्युसन कस्तो खालको छ, सिमेट्रिकल छ कि एसिमेट्रिकल छ भनेर सिम्पली रूपमा हामी बुझ्न सक्छौँ। र हामीले सिमेट्रीलाई टेस्ट गर्न स्क्युनेस अथवा coefficient of skewness based on मोमेन्टको use गर्छौँ र त्यसलाई निकाल्न हामी beta 1 is equals to mu 3 को स्क्वायर डिभाइड बाई म्यु 2 को क्युब यो फर्मुलाको युज गर्छौँ, जसमा म्यु 3 भनेको थर्ड मोमेन्ट एबाउट मिन हो र म्यु 2 भनेको सेकेन्ड मोमेन्ट एबाउट मिन हो। र डिस्ट्रिब्युसन सिमेट्रिक छ कि छैन टेस्ट गर्नको लागि हामीले म्यु 3 को भ्यालु र बिटा 1 को भ्यालुलाई हेर्छौँ र म्यु 3 को भ्यालु 0 भयो र त्यसै गरी बिटा 1 को भ्यालु 0 छ भने डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, जुन बेलामा mean is equals to median is equals to mode equal हुन्छ। र म्यु 3 को भ्यालु 0 भन्दा ठुलो भयो अथवा बिटा 1 को भ्यालु 0 भन्दा ठुलो भयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ र म्यु 3 को भ्यालु लेस देन 0 भयो अथवा बिटा 1 को भ्यालु लेस देन 0 भयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ। यसरी हामी स्क्युनेस टेस्ट गर्न सक्छौँ र हामीले सुरुमा त्यसको लागि बिटा 1 लाई क्यालकुलेट गर्नु पर्यो र बिटा 1 क्यालकुलेट गरेपछि म्यु 3 र बिटा 1 लाई हेर्दै हामीले यहाँ भनेअनुसार यो रिलेसनमा भएअनुसार हामीले रिजल्टलाई इन्टरप्रेट गर्न सक्छौँ। सिमेट्रिकल छ कि छैन अथवा पोजिटिभतिर स्क्युड छ अथवा नेगेटिभतिर स्क्युड छ भनेर कन्क्लुजन ड्र गर्न सक्छौँ। र यो सिमेट्रिक टेस्ट गर्नको लागि हामीलाई यहाँ एउटा क्वेसन सोधिएको छ, जसमा हामीलाई first four moment about mean अथवा सेन्ट्रल मोमेन्ट यसरी दिएको छ र यसबाट हामीले सिमेट्री टेस्ट गर्नुपर्नेछ। र त्यसको लागि सुरुमा हामी गिभन मिनलाई लेखौँ, गिभन कुरालाई लेखौँ र हामीलाई मिनबाट फर्स्ट फोर मोमेन्ट दिएको छ, भन्नुको मतलब हामीलाई सेन्ट्रल मोमेन्ट दिएको छ र the first four moments about mean are यसरी 0, 3, 9 and 21 दिएको छ। र फर्स्ट मोमेन्ट भनेको mu 1 is equals to 0, mu 2 is equals to 3, mu 3 is equals to 9 र mu 4 is equals to 21 हामीलाई दिएको छ। र अब स्क्युनेस अथवा सिमेट्री टेस्ट गर्न हामी बिटा 1 लाई क्यालकुलेट गर्छौँ। टेस्ट अफ सिमेट्री अथवा स्क्युनेस भनौँ त्यसलाई, र यो निकाल्न बिटा 1 क्यालकुलेट गर्छौँ र बिटा 1 निकाल्न म्यु 3 को स्क्वायर डिभाइड बाई म्यु 2 को क्युब गर्छौँ र म्यु 3 भनेको हामीसँग 9 छ, यसको स्क्वायर डिभाइड बाई म्यु 2 भनेको हामीसँग 3 छ, 3 को क्युब र 9 को स्क्वायर 81 र डिभाइड बाई 3 को क्युब भनेको 27, यसले हामीलाई भ्यालु 3 दिन्छ। र बिटा 1 को भ्यालु 0 छैन, 0 भन्दा ठुलो छ, यसरी 3 आएको छ र यो डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड अथवा राइटतिर स्क्युड हुन्छ, यो हामीले लेख्न सक्छौँ। र यो डिस्ट्रिब्युसन सिमेट्रिकल होइन, किनभने बिटा 1 को भ्यालु 0 छैन अथवा म्यु 3 को भ्यालु 0 छैन। Therefore beta 1 is equals to 3 which is not equals to 0, so The distribution अथवा given distribution is not symmetrical भनेर यसरी हामी लेख्न सक्छौँ। र त्यसै गरी म्यु थ्रीको कुरा गरौँ। म्यु थ्रीको भ्यालु 0 छैन र यो ग्रेटर देन 0 छ भन्नुको मतलब डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ। यसरी सिमेट्रिकल त छैन र सिमेट्रिकल नहुँदाखेरि पनि पोजिटिभली स्क्युड छ भनेर हामी लेख्न सक्छौँ। र हामीलाई सिमेट्रिक छ कि छैन टेस्ट गर भनेको त्यसमा यो डिस्ट्रिब्युसन सिमेट्रिकल छैन र म्यु थ्रीको भ्यालु पनि 0 भन्दा ठुलो छ, त्यसकारण the given distribution is positively skewed अथवा राइट स्क्युड भनेर हामी लेख्न सक्छौँ। एकदमै सजिलो छ यसलाई बुझ्न। विशेष गरेर हामीले बिटा वानलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। जहिले पनि यसरी स्क्युनेस टेस्ट गर भनौँ अथवा सिमेट्री टेस्ट गर भनौँ, यसरी मिन दिएर भने हामीले जहिले पनि स्क्युनेसबाट टेस्ट गर्छौँ, सिमेट्रिक टेस्ट, र बिटा वान निकाल्छौँ। र बिटा वानको भ्यालु यदि 0 छ भने डिस्ट्रिब्युसन सिमेट्रिक हुन्छ, नभए डिस्ट्रिब्युसन सिमेट्रिकल हुँदैन। र यदि म्यु थ्रीको भ्यालु 0 छ भने पनि डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, नभए डिस्ट्रिब्युसन सिमेट्रिकल हुँदैन। र म्यु थ्रीको भ्यालु 0 भन्दा ठुलो हुने बित्तिकै जहिले पनि पोजिटिभली स्क्युड लेख्छौँ र म्यु थ्रीको भ्यालु लेस देन 0 हुँदा हामी नेगेटिभली स्क्युड लेख्छौँ डिस्ट्रिब्युसनलाई। र अहिलेको केसमा हाम्रो बिटा वानको भ्यालु 3 छ, जुन चाहिँ 0सँग इक्वल छैन र त्यो हुनाले डिस्ट्रिब्युसन not symmetrical यसरी हामी कन्क्लुजन लेख्न सक्छौँ। र म्यु थ्रीको भ्यालु पनि 0 भन्दा ठुलो छ र त्यसैले डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड अथवा राइट स्क्युड भनेर हामीले कन्क्लुजन लेख्न सक्छौँ। एकदमै सजिलो छ। तपाईँहरूले सुरुमा यसरी बिटा वानलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ र बिटा वानको इन्टरप्रिटेसन कसरी गर्ने त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। यति दुईवटा कुरा थाहा पाउने बित्तिकै तपाईँहरूले इजिली यो सिमेट्रिक टेस्टलाई टेस्ट गर्न सक्नुहुन्छ र एकदम सजिलो छ। यसलाई हेर्नुहोला, बुझ्नुहोला ध्यान दिएर र यो हेरिसकेपछि यसलाई कपीमा एक दुईपटक प्र्याक्टिस गर्नुहोला, तपाईँहरूलाई सजिलो हुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।